अब उहाँको पनि परिचय भनिहालौँ न। नाम लोके, चरित्र पैसाको भोके। कसैको दुई पैसा देख्यो भने पनि र्याल चुहाएर पछि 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 लाग्छन्, जुका झैँ टाँसिन्छन्।
प्रसाद, मैले त कुरा बुझिनँ नि लोके दाइ।
यिनी चाहिँ बिस्ने। गाउँमा झैझगडा, वादविवाद वा गम्सागम्सी हुने बित्तिकै यिनैको नाम पहिलो नम्बरमा आउँछ।
उनीहरूका खलकलाई मैले माइत आएर कुरा गरेको मन पर्दैन।
अनि कसलाई मनपर्छ त? अब घरको कुरा भयो भएर त माइत ल्याएर कुरा लगाएपछि। होइन, तेरो केही काम छैन क्या हो? सानसानो कुरा भयो नि माइत ल्याएर कुरा लगाइहाल्नुपर्छ।
अनि उहाँलाई चाहिँ आफ्नै परिचय भन्दा अहिलेलाई साइलीको भाइ भनेर चिनौँ। तर मान्छे बडो इमान्दार र असल छन् है। यिनको यही स्वभाव भएर होला आफ्नो दिदीको घरबार बिग्रेला भन्ने कुरामा बडो चिन्ता छ यिनलाई। अब यी विभिन्न पात्रहरूसँगको चिन्जानपछि कथातर्फ नै लागौँ न त है।
ओहो, घुनले त खत्तमै पो पारिसकेछ मकै त। ल सुकाउन ढिला भयो। शिवका बुढाबुढी पानी लिन गएका यतिखेरसम्म आएनन्, कता अल्मलिएको नि, आउनु पर्थ्यो यति बेलासम्म त। ए आयौ तिमीहरू?
आमा।
म त ढिलै गर्यौ, कता भएछौ भन्ने ठानेर नि।
आमा हेर्नु न, त्यत्रो भन्दा पनि आमाले चुरोट खान छोड्ने नै होइन।
आमा, बुहारीले भनेको पनि मानिदिनुहोस् न, हजुरकै स्वास्थ्यको लागि त भनेकी हुन् नि।
कति भन्ने तपाईँलाई चुरोट नखानु भनेर।
अब नखाएर के गर्नु त बुहारी नानी, अहिलेदेखि खाएन मैले, ऊ बेलादेखि खाएको अहिलेसम्म बानी लाग्या लागेछ।
त्यसो भनेर कहाँ हुन्छ आमा, चुरोटमा पनि बानी लाग्यो भनेर हुन्छ? रातभरि खोकेर सुत्न सक्नुहुन्न, तपाईँ आफैलाई गाह्रो हुन्छ। ल लाउनुहोस्, यो ल्वाङ राख्नुहोस्, तपाईँलाई जति जति बेला चुरोट खान मन लाग्छ नि अनि खानुहोस्, यसले चुरोट खाने बानी हटाउँछ।
साँच्ची आमा, बुवा कहिले फर्किनुहुन्छ? 2-3 दिन भइसक्यो त कान्छाकोमा जानुभएको।
एक दुई हप्ता बसेर आउनु होला। फोन गर्न त, तैँले फोन गर्नुहुन्न तेरो बाउलाई?
मैले बिहान गरेको थिएँ, अझ एक हप्ता जस्तो बस्छु होला बुहारी नानी भन्दै हुनुहुन्थ्यो।
ल हेर, बरु बुहारी नानीले फोन गरिसकिन्, तैँले फोन गर्दैनस् आफ्नो बाउलाई?
आमा पनि, म छोरो भए ऊ पनि त छोरी हुन् नि, बुहारी कहाँ हो र?
हो त, मैले नि बुहारीलाई कहाँ बुहारी जस्तो व्यवहार गरेको छु त, छोरी जस्तै ठानेर माया गरेको छु नि। के गर्नु, छोरी पाउने भाग्य आफ्नो रहेनछ त, तीन तीनवटा छोरै भए। साँच्ची त्यो चन्द्रिया र साइली कहाँ गयो? यति बेलासम्म देख्दिनँ म। ए टुप्लुक्कै आइपुगे। खेतमा पो गएको थियौ तिमीहरू?
त्यो फोटो खन्न आमा, अरुवा लगाएको फोटो खन्न थियो, त्यो चिलाएर आएको। ओ साइले, धारा जाने भयो, एउटा गाग्री बोकेर गयो हुन्छ नि त।
बिहानभरि बारीमा काम गरेर आएको होइन, मेरो पनि त ज्यान हो।
मेसिन हो र।